केजी गेलाल फाउन्डेसन बालुवाटार काठमाडौँको प्रोपाइटर केदार गेलाल र जनसरोकार नागरिक उपभोक्ता मञ्च रामधुनी सुनसरीको संयुक्त आर्थिक सहयोगद्वारा निर्मित। कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लाको अति प्राचीनतम तीर्थस्थल रामधुनी र त्यसैको सेरोफेरोभित्र रहेको अष्टचिरञ्जीवी मन्दिरको सम्बन्धमा सबैले जानकारी राख्नै पर्ने एउटा आध्यात्मिक वृत्तचित्र अर्थात् परिचय आज हामी यहाँहरू समक्ष राख्ने जमर्को गरिरहेका छौँ। र यसै वृत्तचित्रलाई सुरुदेखि अन्तसम्म हेरेर र सबै प्रियजनहरूलाई सेयर पनि गरिदिनु हुन हामी अपेक्षा पनि गर्दछौँ। भगवान श्रीरामको वन निर्वासनको प्रसङ्गलाई छोएर अघि बढेको यस वृत्तचित्रको विषयवस्तु अत्यन्त श्रुतिसम्म रहेको छ। विमाता केकैले राजालाई विवश तुल्याएर श्रीरामलाई 14 वर्षको वनवास र आफ्नो छोरा भरतलाई राजा बनाउन चाहेपछि भगवान श्रीरामले भाइ लक्ष्मण र पत्नी सीतासहित जङ्गल प्रवेश गर्नुभयो र यो 14 वर्षको समयलाई सदुपयोग गर्न श्रीराम ऋषिहरूको आश्रम आश्रम गएर जीवन र जगतका अति उपयोगी ज्ञान सिप आर्जन गर्न थाल्नुभयो। यसै क्रममा भगवान श्रीराम कौशिक ऋषिको तपोभूमि यस भूखण्डमा आएर धुनी जगाएर बस्नुभएको हो भन्ने मान्यता रहिआएको छ। रामले जगाएको धुनी यहाँ रहेको हुँदा यस ठाउँलाई रामधुनी भनिएको हो। यस रामधुनीका विषयमा जान्ने र बुझ्नै पर्ने दुईवटा रोचक कुराहरू यस प्रकार रहेको छ। 1. पहिला पहिला यस धुनीमा बल्ने लकडी अर्थात् मुडा साधुको चिम्टाले हिर्काउन साथ आफै सर्प जस्तै घस्रिँदै आएर यस धुनीमा जोडिने गर्दथे। तर एकपल्ट एउटा साधुले यसरी घस्रने मुडामाथि बसेदेखि मुडा आफै आएर धुनीमा पस्न छाडेको भन्ने किंवदन्ती पुस्तान्तरण हुँदै आएको पाइन्छ। 2. यो धुनी त्रेतायुगदेखि आजसम्मको अखण्ड धुनी मानिन्छ। यदि कथम कदाचित यस धुनीको अग्नि निभेमा पिण्डेश्वर दन्तकालीमा रहेको अग्नि ल्याई यस धुनीको अग्नि सल्काउनु पर्ने र त्यहाँको अग्नि निभेमा यहाँको अग्निबाट त्यहाँ सल्काउनु पर्ने परम्परा रहिआएको छ। कोशी प्रदेशको क्षेत्र नम्बर 1 सुनसरी जिल्लामा पर्ने अति प्राचीनतम यो तीर्थस्थल रामधुनी नगरपालिका झुम्का बजार हुँदै 9 किलोमिटर पश्चिम जङ्गलको मध्य भागमा प्रकृतिको हराभरा सौन्दर्यभित्र बेहुली सिँगारिएर बसे जस्तै चिरिच्याट्ट परेर सुनसरी नदीको किनारमा अवस्थित छ। झुम्का नहरै नहरको दक्षिणपट्टि रहेको रामधुनी प्रवेशद्वारबाट प्रवेश गरेर सिंगिया लालपुर हुँदै गएपछि जङ्गलको मध्य भागमा झुम्का प्रकाशपुर जाने सडक छेउमै दक्षिणपट्टि फाटफुट्ट रूपमा रहेका दुई चारवटा चिया नास्ताको दोकानहरू छन् भने त्यसकै उत्तरपट्टि अति सुन्दर र आकर्षक रामधुनी मन्दिरको प्रवेशद्वार रहेको छ। यस ठाउँमा पुग्न झुम्काबाट सफारी, टेम्पो र प्रकाशपुर जाने बस चढेर पुग्न सकिन्छ। पैदल, साइकल, मोटरसाइकल तथा सवारी साधनहरू प्रयोग गरेर उक्त ठाउँमा आवत जावत गरेको पनि पाइन्छ। प्रवेशद्वारबाट भित्र छिर्ने बित्तिकै पूर्वपट्टि शिव पार्वती परिवार भनेर ससाना मन्दिरहरू रहेका छन् भने पश्चिमपट्टि एउटा अति प्राचीनतम कुवा अर्थात् इनार रहेको छ। प्रवेशद्वारबाट सिधै इन्टरलक ओछ्याएको आँगन हुँदै अगाडि बढ्दै जाँदा एउटा गोलो आकारको फलामको रथको पाङ्रा रहेको छ। त्यसको पूर्वपट्टि मर्यादा पुरुष पुरुषोत्तम भगवान श्री रामले त्रेतायुगमा आएर आगो तापेको पवित्र धुनी रहेको छ। यो धुनी लामो समयसम्म खुल्ला आकाशमुनि रहेको थियो। भगवान रामले जगाएको हुँदा यसमा हावापानीको कुनै प्रभाव परेको थिएन। यसको महत्त्व बुझेका एकजना छिमेकी भारतीय मूलका नागरिक रामभक्त मारवाडीले धुनी संरक्षणको लागि कङ्क्रिटको मन्दिर निर्माण गरिदिएको हो भन्ने भाष्य पनि रूपान्तरण हुँदै आएको पाइन्छ। यसकै ठिक उत्तरपट्टि एउटा विशाल पोखरी रहेको छ। सो पोखरीमा सीताले स्नान गर्ने गरेकाले आज पनि यो पोखरी सीता पोखरी नामबाट परिचित हुँदै आएको पाइन्छ। यसै पोखरीको पश्चिमपट्टि झन्डै 2000 स्क्वायर फिटमा फैलिएको गोलाकार एउटा विशाल मन्दिर रहेको छ। यस मन्दिरभित्र श्री गणेश, श्री सूर्यनारायण सहित अष्ट चिरञ्जीवीका 8वटा मूर्तिहरू समेत गरी जम्मा 10 थान मूर्तिहरू रहेको छन्। यी सबै मूर्तिहरूको स्थापना, प्राण प्रतिष्ठा, रुद्री हवन आदि कार्य गरी विधिवत प्रतिस्थापना गरिएको छ।
प्रमुख अतिथिज्यूलाई यो ब्यानर बोकेर औपचारिक कार्यक्रम उद्घाटन गरिदिनु अनुरोध।
र यसै मन्दिरको निर्माण कार्य यसै रामधुनी नगरपालिका अन्तर्गत वडा नम्बर 1 मा रहेको जनसरोकार नागरिक उपभोक्ता मञ्च रामधुनीले गरेको हो। 9 जना समिति रहेको यस मञ्चको अध्यक्ष पदमा 40 वर्षसम्म कार्यरत रही शिक्षा सेवाबाट निवृत्त हुनुभएका उमेर हदले 82औं वसन्त पार गर्न लाग्नुभएका आदरणीय गुरु श्री ईश्वर प्रसाद नेउपानेज्यू रहनुभएको छ भने सचिव जस्तो गरिमामय पदमा सम्मान स्तरको पदमा रही सोही क्षेत्रमा झन्डै 3 दशक लामो समय सेवारत गर्नुहुने आदरणीय गुरु श्री शालिग्राम ढकालज्यू रहनुभएको छ। त्यस्तै कोषाध्यक्ष पदमा केही गरौँ भन्ने जोस र जागर राख्नुहुने समाजसेवी श्री घनश्याम रिजालज्यू रहनुभएको छ भने महिला सदस्यमा श्री सुशीला नेउपाने ओझाज्यूको ज्यादै सबल भूमिका रहेको छ।
नमस्कार सबैमा। आज 2080 साल फागुन 2 गते यस अष्टचिरञ्जीवी मन्दिरको उद्घाटन विधिवत रूपमा भएको छ। हामी सबै खुसी छौँ। जनसरोकार नागरिक उपभोक्ता मञ्चद्वारा साथै विभिन्न दात्री संस्था दाताहरू सहयोगी हातहरूबाट यस मन्दिर निर्माण भएको छ। सबैमा धेरै धेरै धन्यवाद छ। हाम्रो जनसरोकार नागरिक उपभोक्ता मञ्चले एउटा पर्यटक को बारेमा पनि यसले हात हालेको हुनाले यस रामधुनीमा एउटा अष्टचिरञ्जीवी मन्दिर निर्माण कार्य सम्पन्न भएको छ। त्यसमा के भन्छ भने हाम्रो ठुलो सहयोग छ यसमा, यो मन्दिर निर्माणमा। र मलाई लाग्छ पर्यटन यो रामधुनीको नाम पनि यस मन्दिरसँग जोडिएको हुनाले यहाँ विभिन्न पर्यटकहरू यस मन्दिरको नामबाट भित्रिनेछन् र यो थाहा पाउनेछन्। यहाँ पहिले एउटा मन्दिर थियो, अहिले आएर दुईवटा मन्दिर भयो। त्यस कारणले विभिन्न चाडपर्व, तपाईँको रामनवमी, तपाईँको बाला चतुर्दशी, यस्तामा मान्छेहरूको वृद्धि हुनेछ, पर्यटकहरू भित्रिनेछन्। त्यस कारणले गर्दा यसमा हामी धेरै धेरै खुसी छौँ। धन्यवाद।
अन्य सदस्यहरू पनि अब्बल हुनुहुन्छ। यस मन्दिरको माथिल्लो भागमा सुनौलो रङको पित्तलको गजुर रहेको छ भने त्यसको मुनि विशाल कुम्भ अर्थात् घडा निर्मित छ। झुम्काबाट पनि यति टाढा आएर यो निर्माण स्थल छनौट गर्नु र यो विशाल कुम्भ निर्माण गर्नुको उद्देश्य वा लक्ष्यबारे बुझ्न खोज्दा संस्थाका अध्यक्ष यसो भन्नुहुन्छ।
हामीले यो मन्दिर स्थापित गर्नु अगाडि नै यी मन्दिरमा स्थापित हुने देवताहरूको बारेमा सूक्ष्म अध्ययन गरेका थियौँ र यिनीहरूको प्रवृत्ति र प्रकृतिका बारेमा हामी पूर्ण जानकारी राखेका थियौँ। त्यसैले गर्दाखेरि हामीले यिनीहरूको प्रवृत्ति र प्रकृति अनुसारको यिनीहरूलाई ऊर्जा उत्सर्जित गर्नको लागि उपयुक्त थलो छनौट गर्ने क्रममा चाहिँ हामी यस रामधुनीमा आइपुगेका हौँ र यहाँ स्थापित गरेका हौँ। यो भनेको चाहिँ नि त्रेतायुगमा आएर भगवान् रामचन्द्रले आगो बालेर आगो तापेको भन्ने प्राचीनतम इतिहास बोकेको थलो भएको हुनाले यहाँ चाहिँ नि रामभक्त हनुमान र विभीषणको लागि राम सानिध्यता प्राप्त छ। मार्कण्डेय ऋषिको लागि उनको तपस्थली पुष्पभद्र नदी जस्तै चाहिँ नि सुनसरी नदीको किनार उपलब्ध छ भनेदेखि अश्वत्थामाको लागि चाहिँ घना जङ्गलहरू छन्। त्यसै गरी वेदव्यासको लागि चाहिँ वेद गुफा, व्यास गुफा जस्तो चाहिँ नि एउटा घना जङ्गलहरू यहाँ रहेको हुनाले सबै यी माने देवताहरूको लागि चाहिँ आफ्नो ऊर्जा उत्सर्जित गर्नको लागि उपयुक्त थलो हुनेछ भन्ने विश्वासले हामीले यहाँ चाहिँ यो मन्दिर स्थापना गरेका हौँ। त्यसैले यति टाढा भए पनि हामीले यो थलोलाई छनौट गरेका हौँ।
केही समय अघि भारतमा विशाल अयोध्या बडो तामझामका साथ उद्घाटन भइरहँदा यो हाम्रो रामधुनी मन्दिर किन ओझेलमा पर्यो भन्ने प्रश्नमा र केही कुरा राख्दै यस संस्थाका सचिव शालिग्रामज्यू यसो भन्नुहुन्छ।
तपाईँले सोधेको प्रश्नभन्दा म अलिकति अगाडिबाट सुरु गर्छु। जब समुद्र मन्थन भयो, समुद्र मन्थन पश्चात चाहिँ अब यो कुम्भ घडा कसले लिने भन्ने विषयमा चाहिँ देवता र दानवहरूको बिचमा चाहिँ लडाइँ भयो। अनि त्यसमा चाहिँ लडाइँ हुँदाखेरि चाहिँ अब इन्द्रको छोरा जयन्तले चाहिँ त्यो घडा चाहिँ लिएर चाहिँ भागे त्यहाँबाट।
भागेर हिँड्दै जाँदाखेरि त्यो घडा लिएर चाहिँ यहाँ अब नेपालको पनि विभिन्न भूभागमा चाहिँ प्रवेश गर्नुभयो। प्रवेश गर्दाखेरि जस्तो बारा क्षेत्र, यहाँ चाहिँ पिन्नीसुर हुँदै यहाँ चाहिँ त्यसका छिटा जहाँ जहाँ त्यसका छिटाहरू चुए, जहाँ जहाँ अब त्यहाँ रह्यो त्यहाँ एक एकवटा कुम्म घडाको चाहिँ कुम्म ऊहरू चाहिँ स्थापना गरियो र जसको छिटा चाहिँ यो हाम्रो रामधुनी मन्दिर परिसरभित्र पनि रह्यो। र यहाँ यस्तो ऐतिहासिक क्षेत्र, यस्तो ऐतिहासिक महत्त्व बोकेको अब यो रामधुनी परिसरभित्र छँदा छँदै पनि अब अयोध्यामा चाहिँ राम मन्दिर स्थापना गर्दा त्यहाँ लाखौँ लाख मान्छेहरूले चाहिँ के भन्छ त्यहाँ उपस्थित हुने, सहयोग गर्ने र त्यहाँ रामको मन्दिरकोमा त्यस्तो उत्साह जाग्दा जाग्दै पनि यस्तो प्राकृतिक रूपले नै यति ऐतिहासिक पृष्ठभूमि बोकेको यो हाम्रो रामधुनी परिसरभित्र चाहिँ किन मान्छेको उपस्थिति कम देखिन्छ, किन दर्शन अभिलाषीहरू कम देखिन्छन् भन्ने सन्दर्भलाई मैले जोड्न खोज्दाखेरि त अब यसका मैले भेटेको के देख्छु भने एउटा त हाम्रो अज्ञानता भनौँ, अशिक्षा भनौँ अथवा यसमा सुझबुझ नभएको एउटा मानसिकता एकातिर देखिन्छ भने अर्कातिर यसको ऐतिहासिक पृष्ठभूमिमा प्रचार प्रसार गर्ने र यसलाई एउटा महत्त्व, ऐतिहासिक महत्त्व दिनको लागि स्थानीय सरकार पनि त्यत्तिकै जागरुक हुनुपर्ने मलाई लाग्छ। र स्थानीय सरकारले यसको व्यवस्थापन पक्षमा जति जोड दिनुपर्ने, यसलाई चाहिँ अब बाहिरबाट दर्शन गर्न आउने दर्शन अभिलाषीहरूलाई त्यो उचित किसिमको वातावरण दिने काम चाहिँ स्थानीय सरकारको हो। र स्थानीय सरकारले त्यो विषयमा विशेष जोड नदिएकोले पनि यसलाई केही कम भएको जस्तो आभास हामीले लागेको छ। र यसलाई सकेसम्म यसको महत्त्व दिनको लागि, यसलाई प्रचार प्रसार गर्नको लागि र यस्तो ऐतिहासिक विषयलाई चाहिँ अत्यन्तै महत्त्वका साथ दिनको लागि अब यहाँको जनमानस, यहाँको बुद्धिजीवीहरू, यहाँको स्थानीय सरकारहरू सबैको एकबद्धता भयो भने यसले भावी अब भोलिका दिनमा चाहिँ बढी महत्त्व पाउनेछ भन्ने कुरामा पनि मलाई विश्वास लागेको छ। अब दोस्रो विषय रह्यो, अब जस्तो यो मन्दिर निर्माण गर्दै गर्दा जस्तो हाम्रो यस संस्थाको अध्यक्षज्यूले अघि भनिहाल्नुभयो, हाम्रा यति मठ मन्दिरहरू निर्माण गर्नको लागि कसरी भयो, कसरी ठाउँको स्पेस हामीले छनौट गऱ्यौँ भन्ने विषय उहाँले भनिसके भन्दै गर्दाखेरि अब यो मन्दिर निर्माण गर्नका लागि त्यसको अब आर्थिक पक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र सबैभन्दा अब आर्थिक पक्ष चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दा अब एउटा हामीले परिकल्पना गरौँ, संस्थाले परिकल्पना गरौँ, ठाउँको छनौट गरौँ, सबै कुराहरू भइसकेपछि अब आर्थिक पाटो मेजर कुरा भनेको आर्थिक पाटो हो। अब आर्थिक पाटोलाई चाहिँ कसरी म्यानेज गर्ने भन्दाखेरि हामीले यहाँका सबै अब यहाँका सरोकार पक्षहरूसित हामीले विशेष बसेर सरसल्लाह गऱ्यौँ, उहाँहरूसित बसेर हामीले कुराकानी गऱ्यौँ, स्थानीय सङ्घ संस्थाहरूसित पनि हामी गयौँ, त्यहाँ पुग्यौँ र सबैलेबाट चाहिँ हामीले चाहिँ के त केही आशाहरू पायौँ र आशा भएपछि हामीले कामको सुरुवात गऱ्यौँ। कामको सुरुवात गर्दा सबै धेरै सहयोगी मनहरू तपाईँको यहाँ स्वदेशमा मात्रै नभएर चाहिँ यहाँबाट बाहिर जानुभएका सहयोगी दाताहरूबाट पनि हामीलाई सहयोग प्राप्त भयो र यहाँका स्थानीय सङ्घ संस्था त्यसमा भन्दा स्थानीय सरकारबाट पनि केही हदसम्म हामीलाई सहयोग सपोर्ट भयो र यहाँका सबै वर्गका मान्छेहरूबाट पनि सहयोग भएको कारणले गर्दाखेरि लगभग झन्डै हामीले 45 लाखको पेरिफेरीमा यो मन्दिर निर्माण गर्न हामी सफल भयौँ र सबै सहयोगी दाताहरू अब यो मन्दिर निर्माणमा जसले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र भविष्यमा हामीले के आशा गरेका छौँ भन्दा यो मन्दिर र यहाँ प्रतिस्थापना गरेका जे जति मूर्तिहरू छन् यी सबै मूर्तिहरूबाट चाहिँ हामीले के आशा गर्छौँ त भन्दाखेरि बढीभन्दा बढी दर्शनहरू चाहिँ यहाँ आएर चाहिँ दर्शन गर्ने उनीहरूले चाहिँ एउटा अवसर प्राप्त गर्नेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ र धन्यवाद।
यो मन्दिरको निर्माण कार्य 2077 सालमा शिलान्यास गरी प्रारम्भ गरिएको भए तापनि कोरोना दुष्चक्रका कारण 2 वर्षसम्म ठप्प रहेको थियो। आर्थिक वर्ष 2079-80 र 80-81मा यस मन्दिरको सम्पूर्ण कार्य सम्पन्न गरी 2080 सालको वसन्त पञ्चमीका दिन मन्दिर समुद्घाटन कार्य सुसम्पन्न गरिएको छ।
जय श्री राम। आज विशेष वसन्त ऋषि पञ्चमीको दिन हाम्रो रामधुनी वनखण्डी क्षेत्रभित्र आज अष्टचिरञ्जीवी मन्दिरको समुद्घाटन कार्यक्रम भएकोले यहाँ सम्पूर्ण कार्य समितिका पदाधिकारी एवं सम्पूर्ण उपस्थितिहरूमा यस शुभ कार्यमा पाल्नु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनमा पनि अझै हौसला मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यति। जय श्रीराम, जय श्रीराम।
नमस्कार, जय श्रीराम, जय अष्टचिरञ्जीवी देवता। पूर्वको ऐतिहासिक नेपालको पवित्र ऐतिहासिक धाम रामधुनी मन्दिर परिसरभित्र हामीले जुन लक्ष्य, जुन रामधुनी नगरवासीले जुन सपना हेरेका थियौँ अष्टचिरञ्जीवी मन्दिर निर्माण गर्ने, त्यो सपना आज यस जनसरकार नागरिक उपभोक्ता मञ्च परिवारले अहोरात्र रात दिन खटेर साथसाथै यस नगरका निवर्तमान अध्यक्षजी, वर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण भक्तवत्सल भक्तप्रेमीहरूद्वारा आज एउटा ठुलो मूर्त रूप दिन हामी सफल भएका छौँ र हामी सबैले गौरव गर्नुपर्दछ र सम्पूर्ण सहयोगी भक्तवत्सलमा हार्दिक नमन गर्न चाहन्छु। जय श्रीराम, जय रामधुनी, जय अष्टचिरञ्जीवी।
अन्तमा धर्म संस्कृति संरक्षण गर्ने सेवाभावबाट निर्मित यस मन्दिरको सही सदुपयोग गर्दै धर्म संस्कृति र संस्कारको संरक्षणमा सम्पूर्ण समाजलाई उठ्न र जुट्न सदैव प्रेरणा मिलोस्। धन्यवाद। जय रामधुनी, जय अष्टचिरञ्जीवी।